आरोप त हेर्नुहोस्, अब उनीहरू आत्तिएका छन्, उनीहरू अब एकदम बौलाएका छन्, पागल।
को बौलाएको छ भन्नुहोस्, को बौलाएका छन्? यो जनता बौलाए,
जुन जनता बौलाएका छैनन्, पुराना दलहरू बौलाएका छन्, किनकि अब उनीहरू लुटेर खाने, भ्रष्टाचार गर्ने, अब हाम्रो शासन सत्ता अब हाम्रो हातबाट गुमेको छ। हेर्नुहोस्, अब जेनजी आन्दोलनपछि यो चुनाव त 84मा हुन्थ्यो, जेनजी आन्दोलनले गर्दाखेरि यो 82मा हुन सरेको छ, किनकि त्यहाँबाट उनीहरूको सत्ता शासन सबै हटिसकेको छ, त्यही उनीहरू आत्तिएका छन्, उनीहरू बौलाएका छन्, हामीले अब लुट्न पाउँदैनौँ।
82मा सरेको छ। यो भन्न मिल्छ यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको अवस्था हो।
एकदम ढ्याङ्ग्रो ठोकेको होइन मात्रै कि होइन कि उनीहरू अब डिप्रेसनमा पुगिसकेका छन्, किनकि उनीहरू लुटेर जनतालाई जुन शोषण गरेर जनतालाई भ्रममा पारेर जुन उनीहरूले अहिलेसम्म राज गरिरहेको थियो त्यो अब उनीहरूले गर्न पाउँदैनन्। जनताहरू सचेत भइसकेका छन्। त्यही भएर पनि अब जुन विगतमा उनीहरूले जुन जनतालाई चुनावको बेलामा रासन चामल साडी बाँडेर जुन छ, अब जनताले त्यो पक्षमा छैनन्, जनता जागिसकेका छन्, जनता जनार्दन हुन्। र मलाई विश्वास छ यो पालि देशभरि नै हामीले हाम्रो उपसभापतिले पनि भनिसक्नुभयो 151 सिट हामीले जित्छौँ र त्यो 151 सिटमा हाम्रो बाँके तिनटै क्षेत्र 1 2 3 पनि पर्दछ। एकदम खुसी हुनुहुन्छ, गाउँ गाउँ पनि एकदम घरमा सहरका टोल टोलमा एकदम खुसी हुनुहुन्छन्। ल हाम्रो आशा केन्द्र तपाईँ हुनुहुन्छ है, तर उहाँले हामीलाई सचेत पनि गराउनुहुन्छ कि ल तपाईँहरूलाई मौका दिन्छु, तर तपाईँहरू पुरानो दल जस्तै बन्ने होइन, तपाईँहरूले काम गरेर देखाउनुपर्छ, धेरै भाषण पनि गरेन भने हाम्रो अरू पार्टीको टाउकै भ्रष्ट छन्, खराब छन्, उनले के बेच्छन्?
अघि एकजनाले भन्नु
बेच्न सक्नु पर्यो नि। हाम्रो नेतृत्वमाथि हामीलाई विश्वास छ, नेपाली जनताको विश्वास छ, हाम्रो नेतृत्वले चल्ने हो नि एउटा त। नेतृत्व राम्रो छ, हामीले त उहाँको प्रचार त गर्नै पर्यो, उहाँलाई देखाउनै पर्यो, किनकि देश चलाउने त नेतृत्वले हो नि, प्रधानमन्त्रीले हो नि। अब विपक्षी या प्रतिपक्ष भन्नु, विपक्षी भन्नु, यो अरू दलहरूको नेतृत्व नै भ्रष्ट खराब छन्, उहाँले कहाँ बेच्न सक्नुहुन्छ त? यो पनि म भन्न चाहन्छु। पुरानो दलहरूबाट चाहिँ जनता वाक्क दिक्क भइसकेका छन् र उहाँबाट केही पनि पाउनु, त्यही भएर चाहिँ रास्वपाप्रति एकदम नेपाली जनताको आशा पलाएको छ र केही गर्नुहुन्छ भनेर आशा पलाएको छ। त्यही भएर योपालि म ढुक्क छु कि जनताले योपालि रास्वपालाई 2/3 मत सिट दिनुहुन्छ भन्ने म ढुक्क छु। नेताको घर अगाडि मात्रै बाटो, आफ्नो कार्यकर्ता घर अगाडि बाटो, अनि जुन तपाईँको शिक्षा, रोजगार, स्वास्थ्य कुरा पनि छ, त्यो एकदम समान वितरण प्रणाली छैन। यहाँ कस्तो छ भने राजनीति गर्नु।
नेपाली सर अलिकति तपाईँको कुरा।
हजुर
युवा व्यवसायी तथा सामाजिक अभियन्ता विवेक कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हामी मिडियामा स्वागत गर्छौँ। सर तपाईँलाई स्वागत छ मिडियामा।
धन्यवाद।
यो बाँके क्षेत्र नम्बर 2 अहिले एकदम चर्चाको विषय परेको छ, किनभने 3 नम्बर क्षेत्र हाम्रो खगेन्द्र सुनारको छ भने 2 नम्बर हजुरको क्षेत्र परेको छ र यो ठाउँ नै बाँकेको क्षेत्र नम्बर 1, 2 नै अहिले घन्टीमय भएको अवस्था छ। हामी होटलतिर जाँदाखेरि पनि घन्टीकै माहौल देख्छौँ। यो खास किन सर, यो परिवर्तन किन र के कारणले अहिले यस्तो भएको अवस्था छ?
धन्यवाद। हामी बाँके 2 का जनता, सम्पूर्ण दाजुभाइ दिदीबहिनी यो परिवर्तनको पक्षमा किन छ भने विगत 40 वर्षदेखि पुराना शासक र जसले शासन गर्यो त्यहाँबाट उहाँ यहाँ जनताले केही पनि पाएन, उहाँले बाचा मात्रै पाउनुभयो, उहाँले धोका मात्रै पाउनुभयो। त्यही भएर यहाँका युवा दाजुभाइ तथा दिदीबहिनीहरू अब बाँके 2लाई एउटा नयाँ परिवर्तन खोजेको छ र केही आशा पलाएको छ। त्यो आशाको एउटा प्रतिनिधिको रूपमा म रास्वपाका उम्मेदवारले पनि उहाँले खोज्नुभएको छ र मलाई त्यही लाग्छ कि त्यही भएर यहाँका जनताले चाहिँ रास्वपामाथि एउटा विश्वास गर्नुभएको छ र घन्टीमाथि विश्वास गर्नुभएछ र त्यो प्रतिनिधिको रूपमा मलाई पनि उहाँले एउटा विश्वास गरेर उहाँको आशा पलाएको छ।
जस्तै अब बाँकीमा अब हजुर अब यत्रो बिजनेस गरिरहनु भएको छ होइन, एउटा सामाजिक काम पनि गरिरहनु भएको छ र तपाईँलाई नै किन रोज्न पर्यो कि फेरि? अरूले गर्न सकेनन्।
यस्तो
योभन्दा अगाडि त काङ्ग्रेसका यहाँनिर एकदम खुङ्खार ठाउँ चिनिएको अवस्था छ, एमालेको आफ्नै गढ छ, काङ्ग्रेसको आफ्नै गढ छ, तर यो गढलाई पनि त तोड्नको निम्ति रास्वपा चाहिएको छ। यो पछिल्लो समयमा मान्छे नेपालीहरू कस्तो हुन्छन् भने तरल अवस्थामा हुन्छन्।
हो
तरल अवस्थामा भएको कारणले गर्दा फागुन 21 गतेभन्दा 20 गते राति नै मान्छेले चेन्ज गर्छन्। यहाँनिर कोही सुटकेस बोकेर जान्छन्। नेपाली जनता अझै पनि त्यस्तै छन्। योभन्दा हामी धेरै ठाउँमा घुमेका छौँ, चामलमा बिक्ने पनि छन् होइन, किनभने अवस्था त्यस्तो छ।
हो
तर यसलाई कसरी हेर्नुहुन्छ तपाईँले फेरि?
यो कस्तो छ भने समय परिवर्तनशील हुन्छ। हेर्नुहोस्, विगतमा जुन त्यो चामलमा बिके, पैसामा बिकेर जुन जनताहरूले जुन दुःख पाए, जुन सन्तानको भविष्य जुन अन्धकार भयो र देशले निकास पाएन, त्यही भएर पनि अब जनताहरू एकदम सचेत भइसकेका छन्। जनताहरूले सबै बुझिसकेका छन्। अब हाम्रो मत चाहिँ बिक्नु हुँदैन। अब हामीले देश बनाउने एउटा नेतृत्वको खाँचो छ। त्यो देश बनाउने नेतृत्व रास्वपालाई दिएको छ र त्यसमाथि पनि हाम्रो जुन हामीले रास्वपाले जुन प्रधानमन्त्री जुन हामीले उम्मेदवार बालेन शाह हो, त्यहाँप्रति पनि पुरै
बालेन शाहलाई रोजिएको अवस्था होइन, उहाँलाई हजुर उहाँलाई त ट्याग लागेको छ नि त, लुसिफर एउटा हरेक ठाउँमा जलाउने व्यक्ति लुसिफर आएका छन्, एउटा ऱ्यापे ट्यापे भनिरहेको अवस्था छ।
हजुर
अब फेरि तपाईँहरूले देश उहाँलाई सुम्पिने, प्रधानमन्त्री उहाँलाई सुम्पिने भनेर तपाईँहरू हिँडिरहनु भएको छ। देशका जनताहरू युवाहरूदेखि लिएर बुढापाकासम्म नै बालेन बालेन भनेर हिँडिरहेका छन् र तपाईँहरूलाई आरोप छ नि त फेरि।
हेर्नुहोस्
यसो बाँकेमा घन्टी बज्नेवाला छ, तपाईँ त घर दैलो कार्यक्रम गरिरहनु भएको छ, कस्तो आयो प्रक्रिया आइरहेको छ, यहाँको क्रिया कस्तो चलिरहेको छ, गाउँमा सहरमा तपाईँ छिर्नुहुन्छ, यहाँको जनताले के रोजिरहेको अवस्था छ?
एकदम निश्चित हजुर एकदम जनताहरूमा एकदम आशा पलाएको छ। हामी जहाँ जहाँ पनि घर दैलो हिँडिरहेका छौँ। लगभग लगभग हामी 12-13वटा वडामा हामीले घर दैलो पुगिसकेका छौँ।
पुगिसकेको घर दैलो पुगिसकेको भयो।
उहाँहरू हजुर
योपालि तपाईँहरूको घर दैलो जाने बेलामा बाँके क्षेत्र नम्बर 2 मा तपाईँकै क्षेत्रमा जाँदा जनताले के भन्यो भने पुरानो हामीले हेऱ्यौँ, 30-35 वर्षमा यो पुरानोलाई हेऱ्यौँ, राप्रपालाई पनि दियौँ, एकजनाले त भन्नुभयो मैले राप्रपालाई दिएर आइरहेको, अब योपालि घन्टीलाई दिन्छौँ।
हजुर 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 हजुर
यदि तपाईँले राम्रो काम गर्नु भनेर अर्कोचोटि चुनावमा आउनुभयो भने तपाईँलाई घन्टी होइन, त्यो घन्टीले त घन्टा भनेर हान्छौँ भनेर पनि प्रतिक्रिया आयो त्यहाँ।
एकदम एकदम सही हो।
तर तपाईँहरूलाई चुनौती छ त फेरि
धेरै चुनौती छ, त्यो चुनौती स्वीकार गरेर नै हामी राजनीतिमा आएछौँ। हामी देश परिवर्तन गर्ने भनेर, देशमा सुशासन कायम गर्ने भनेर हामी राजनीतिमा आएका छौँ र हामीलाई काम नगर्ने छुट छैन, हामीले काम गर्नै पर्छ। मैले फेरि फेरि भने
सर। फेरि यो त फेरि चुनावको अगाडि घर दैलो पुग्ने बेलामा मान्छेलाई जनतालाई चाहिँ के भ्रम भएको छन् भने यिनीहरू चुनाव अगाडि आउने हुन्, चुनावमा भोट माग्न घर दैलो आउँछन्, नमस्कार पनि गर्छन्, चुनाव जितेर गइसकेपछि घरैमै पुग्दैन, दैलोमा पनि पुग्दैन, या कि जनताको कुनै चाहना पनि पुरा गर्दैनन्।
हजुर हजुर
तर राष्ट्र पनि त्यही हुने हो कि भन्ने पनि त छ नि त फेरि।
म तपाईँको यो मिडिया मार्फत बाँके दुईका जनतालाई के भन्न चाहन्छु भने जुन उहाँलाई जुन डर आशंका छ त्यो चाहिँ हामीबाट हुँदैन। म पछि पनि उहाँ बाँके दुईका जनताले जिताएर पठाउनु भएपछि म निरन्तर उहाँको घर दैलो गर्न नसके पनि एउटा उहाँहरूसँग कसरी सम्पर्क गर्न सकिन्छ, टोलमा महिनामा या 3 महिनामा 4 महिना उहाँहरूसँग सम्पर्क गर्छु र यहाँको जनताहरूको निरन्तर सम्पर्कमा रहेर उहाँको सल्लाह सुझाव लिएर नै यहाँको आवाज म संसदसँग पुर्याउँछु।
जस्तै छ नि सर, अब तपाईँ यत्रो बिजनेस गरिरहनु भएको मान्छे हुनुहुन्छ, बिजनेस गरिरहनु भएको छ होइन, तपाईँलाई हरेक कुरा पुगिरहेको छ, तर तपाईँ किन चुनावमा आउनु पर्यो, किन चुनावमा उभिनु पर्यो, तपाईँ किन यत्रो टाउको दुखाइ आफ्नो ल्याभिस लाइफ जिइरहनु भएको छ, तपाईँलाई किन यो टाउको दुखाइ किन, के प्रश्न चाहिँ यो छ।
हजुर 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 हो हो हो, एकदम राम्रो प्रश्न। यो कस्तो हुन्छ भने एउटा गड गिफ्ट हुन्छ के, कति कुरा सबै पाएर पनि हेर्नुहोस्, गौतम बुद्ध किन भयो, उनीहरू राजा थियो, सबै थियो, सबै पुगेको थियो, तर सबै छोडेर परिवार छोडेर वनवास जानुभयो, ज्ञान प्राप्त गरेर उहाँले दिनु, त्यही हो।
हजुर
कस्तो भने एउटा देश बनाउने हुटुटी त्यो भएपछि देशमा के समाजमा के दिन्छु हुटुटी भएपछि चाहिँ त्यही भएर मलाई पनि कस्तो भने म पहिल्यैदेखि सामाजिक सेवामा लागिरहेको, अब डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष म समाजमा के दिन सक्छु लागिरहेको।
हजुर,
र एउटा हामी युवाहरूमा के भयो भनेपछि चाहिँ अरूलाई गाली गरेर मात्रै पुगेन के, त्यो हिलो सफा गर्ने हिलोमा आम फाल्नै पर्छ। त्यही भएर कि नेतृत्व लिनै पर्छ। र म गएर बाँके दुईलाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ, देश बन्छ भने मेरो केही म राम्रो दिन सक्छु भनेर म यो सबै छोडेर आफ्नो एउटा व्यवसाय पनि, व्यवसाय छोडेको त छैन होइन, तर ठाउँमा एउटा म्यानेजमेन्ट गरेर म एउटा राजनीतिमा आएको छु।
व्यवसायलाई आफ्नो ठाउँमा एक पाखा राखेर। हजुर,
र एउटै सपना छ मेरो, मैले कति म सास हुन्जेलसम्म बाँके दुईलाई र देशलाई केही दिन सक्छु भने राम्रो काम म दिन्छु।
तर प्रश्न पनि उठ्छ नि त, राजनीति तपाईँले व्यवसायले पुगेन, अब राजनीतिबाट कमाउ धन्दा गर्न लाग्यो कि यसले भन्ने पनि त आउला नि त फेरि तपाईँलाई प्रश्न।
उठ्छ नै एकदम त्यो प्रश्न गर्नेले हामीले भन्नेले जे जे भन्छ होइन, तर एउटा मेरो एउटा स्पष्ट धारणा के छ भनेपछि चाहे नेपालमा होस् चाहे विदेशमा होस्, एउटा व्यापारी एकदम अरबपति खरबपतिले पनि एउटा कसै पनि एउटा माध्यम खोजिरहेको हुन्छ समाज सेवा गर्नलाई, देशलाई के दिनलाई होइन।
समाजसेवा गर्ने प्लेटफर्म खोलिरहेको हुन्छ भनौँ। हजुर,
त्यही भएर चाहिँ व्यापारीले राजनीति गर्नै हुँदैन भन्ने छैन। स्वच्छ मन स्वच्छ हृदय भएकोले राजनीति गर्न पाउनुपर्छ र देशलाई केही दिनुपर्छ र त्यही मान्यतामा म पनि छु। र मैले सक्ने, मेरो बुद्धिले सक्ने र मेरो नेतृत्वले सक्ने र मैले त्यही पालना गरेर मैले समाजलाई, मैले क्षेत्रलाई र मैले देशलाई दिन सक्ने राम्रो काम, विकासको काम र युवाको आवश्यकता मैले गर्छु।
जस्तो तपाईँहरूलाई एउटा प्रश्न पनि छ अनि तपाईँहरूलाई एउटा क्वेसन मार्क पनि आउँछ के, बालेन र रविको टाउको बेचेर रास्वपाले जताततै भोट मागिरहेको छ भनेर पनि गाउँमा चुनावको चर्चा अब काङ्ग्रेस एमाले नै गर्छ। सिधै भन्नुपर्दा रवि र बालेनको टाउको बेचियो भनिरहेको छ। बाँके क्षेत्र नम्बर 2 मा पनि तपाईँले टाउको बेचिरहेको अवस्था हो। हुन त अब अहिले हामीले सामाजिक सञ्जालमा देखिरहेको छौँ, सामाजिक सञ्जालमा यदि अब कुन मुखले चाहिँ यिनीहरू भोट माग्न आउँछन् भनिरहेको छ, तपाईँले दिएको तर्क त्यहाँसँग मिलिरहेको अवस्था छ।
हजुर, हो हो, हजुर हजुर।
अब के हुन्छ सर, देशभरमा के हुन्छ? घन्टी बज्छ या अथवा घन्टीको हार हुन्छ?
अब देशले निकास पाउँछ। फागुन 21 गतेपछि देशले एउटा सक्षम नेतृत्व पाउँछ, देशले एउटा पूर्ण बहुमतको सरकार पाउँछ, त्यो रास्वपाको हो। देशभरि घन्टी बज्छ र म एउटा एकदम आशावादी छु कि देश र जनताले र एउटा हाम्रो नेपालले बल्ल एउटा यो नेपालको इतिहासमा पहिलोचोटि एउटा राम्रो सक्षम नेतृत्व सहितको बहुमतको सरकार पाउँछ।
जस्तै यहाँ सुन्नु सर, के हुन्छ भने काङ्ग्रेसले पनि आफ्ना गगन थापालाई प्रधानमन्त्री लिएर अगाडि बढेका छन्, एमाले केपी शर्मा ओलीले लिएर अगाडि बढेका छन्, अब त्यसपछि अब नेकपाले अब आफ्नो व्यक्तिलाई प्रधानमन्त्री भनिरहेका छन्, अब रास्वपाले बालेन शाहलाई प्रधानमन्त्री भनेको छ। र यो संविधान विधानलाई हेर्दाखेरि एउटा जुन बन्न पर्ने पनि त्यो एउटा पुरै क्याटेगोरी पुग्न पर्ने अवस्था छ होइन, एउटा दुई तिहाई पुग्न पर्ने अवस्था छ। तर रास्वपाले नै दुई तिहाई ल्याउन सक्छ भन्ने तपाईँलाई आश छ अझै पनि?
एकदम
यस्तो काङ्ग्रेस एमाले अब 30 वर्षदेखि जग गाडेर बसिरहेको छ
एउटा कुरा के छ भनेपछि हेर्नुहोस्, यो पुरानो दल म त नाम पनि लिन चाहदिनँ। हेर्नुहोस्, देशलाई खोक्रो बनाइसक्यो उनीहरूले।
होइन, कुनै समयमा त तपाईँ पनि त त्यो काङ्ग्रेस एमाले माओवादीमा हुनुहुन्थ्यो होला फेरि।
जनता नै म कुनै भोट दियो होला होइन, हामीलाई अधिकार पाएको दिनैपर्छ। मेरो आधिकारिक रूपमा सदस्य लिएको पार्टी नै रास्वपा हो होइन। त्यही भएर चाहिँ
जस्तै बाँके क्षेत्र नम्बर 2 बाट तपाईँ प्रतिनिधि भएर जाँदै हुनुहुन्छ, एउटा सदनमा पुग्नु भने तपाईँ सांसद पद जित्नुहुन्छ।
हजुर
अब तपाईँ त्यहाँ पुगिसकेपछि नेपाली जनता बाँके क्षेत्र नम्बर 2 लाई तपाईँले कसरी लिनुहुन्छ? केही त तपाईँको भिजन त होला।
नै एकदम के छ भनेपछि भिजन नभएको भए म राजनीतिमा आउँदै आउँदैन थिएँ, म उम्मेदवार हुँदै हुँदैन थिएँ होइन।
हजुर,
त्यही भएर सबैभन्दा हेर्नु, यहाँको विगतका प्रतिनिधि भन्नु या जो उम्मेदवार भयो एकदम झुटो आश्वासन, भाषण मात्रै धेरै होइन, त्यो चाहिँ मबाट हुँदैन। मैले एउटा अहिले जहाँ पनि जान्छु घर दैलो गर्दाखेरि के भनेको छु भनेपछि म अहिले ठुल्ठुलो बाचा गर्दिनँ, म भोलि जितेर गए पनि जुन तपाईँहरूको समस्या, यहाँको शिक्षा, स्वास्थ्य, रोजगार जुन पाउनुपर्ने छ त्यो त्यहाँ पहुँच्दा र बाटोघाटो जुन छ त्यो भनेको एउटा नर्मल कुरा हो के। तर कस्तो छ भनेपछि यहाँ के हुन्छ भने एउटा निरीक्षण छैन के, जुन नेतृत्व नै गलत भएपछि त्यो प्रदेशदेखि स्थानीयसम्म पनि त्यो पहुँच नभएपछि यहाँ जुन एउटा समानता वितरण प्रणाली छ जुन विकासको, त्यो भएको छैन यहाँ आफ्नो।
नेपाली जनताले कहिले मागेका छैनन् के? एउटा हामीले यस्तो एकजना व्यक्ति पनि भेट्यौँ कि जुन सिन्धुपाल्चोकतिर, उहाँले मात्र एउटा भन्नुभयो कि एउटा भावुक, हामीले प्रश्न सोद्धाखेरि पनि आफ्नै आँखाबाट आँसु झर्न खोज्यो कि उहाँले भन्नुभयो न हामीले सरकारसँग चामल मागेका छौँ, न हामीले सरकारसँग स्वास्थ्य मागेका छौँ, केही मागेका छैनौँ, तर हामीलाई हामी छौँ भन्ने एउटा प्रतिनिधि चाहिँ राम्रो भइदियो भने हामीलाई त्यही पुग्छ भनिरहेका छन्।
हजुर हो
तर त्यो कुरा पनि त अहिलेका जति पनि जितेर जानेहरूले त गर्दैनन् नि त भन्ने प्रश्न त छ त फेरि।
नै
जित्न भोट अगाडि चाहिँ माग्न आउँछन्, दर्शन हजुर सबै कुरा चाहियो भन्छन्, र जितेर गइसकेपछि नाकमुख त के पनि देखाउँदैन भन्छन् त।
त्यो एउटा त्यही भएर त यो यत्रो आन्दोलन, जेनजी आन्दोलन भएको कारण त्यही त हो नि। मान्छेले किन परिवर्तन किन खोजेको भनेको रास्वपालाई खोजेको कारण त्यो हामी फरक किन छौँ, जुन जति पनि क्वेसनहरू जनताको छ, आदरणीय दाजुभाइ दिदीबहिनीको छ, त्यो हामीबाट हुँदैन। हामी फरक छौँ र भोलि पनि हामी जनता बिच जानेछौँ, जानै पर्छ, न त हामीमा फरक हुँदैन। किनकि हामीमा पुरानो जस्तै बनी छुटे छैन के।
तपाईँहरूलाई त फेरि भन्छ नि त, अब योगेश भट्टराई जस्तो व्यक्तिले भन्नुभयो रास्वपा भनेको त बादलभित्र लुकेको कागज जस्तो हो, यिनीहरूसँग न भिजन छ न यिनीहरूसँग एजेन्डा छन्, यिनीहरूसँग केही पनि छैनन्, त्यही टाउको मात्रै देखाएर काम हुन्छ भनेर भनिरहेका छन् त तपाईँहरूमाथि।
नै यस्तो छ। अब म हेर्नुहोस्, उहाँलाई पनि भन्न मसँग शब्द छ, तर हाम्रो नेतृत्वले के सिकाएको छ भने अरूलाई गाली गर्नु हुँदैन, अरूको उहाँहरूलाई गाली गर्ने जनता हुनुहुन्छ होइन, उहाँलाई पनि जनतालाई सुम्पिदिने, हामीले चाहिँ जनतालाई राम्रो डेलिभरी दिने हो।
हजुर, जनतालाई सुम्पिदिने
म कसैलाई गाली गर्दिनँ, वर्ड त मसँग पनि एक सय एक छ म भन्दिनँ। अहिलेको सिचुएसनमा भने हामीले अब कसैलाई पनि प्रतिशोध साध्ने होइन। हेर्नुहोस्, हामीले काम गर्ने, जनतालाई डेलिभरी दिने, जनताको आवश्यकता पुरा गर्ने र भ्रष्टाचार, शून्य भ्रष्टाचार, शून्य भ्रष्टाचार हुन्छ, सम्भव छ,
शून्य भ्रष्टाचार सम्भव होला त? तर यसको लागि त तपाईँको ब्युरोक्रेटदेखि लिएर सबै कुरा बदल्नुपर्छ, सकिएला?
एकदम सकिन्छ। किनकि हाम्रो नेतृत्व
या त वडामा सबभन्दा भ्रष्टाचार त वडामा हुन्छ, तपाईँको वडामा धेरै भइरह होला, यहाँ वडामा सम्भव होला?
सम्भव हुन्छ, किनकि नेतृत्व सही भए पनि सबै सम्भव, सबै सम्भव छ।
जस्तै तपाईँकै निकट यहीँ भएको एउटा क्षेत्र नम्बर 3 का खगेन्द्र सुनारमाथि सामाजिक सञ्जालमा विभिन्न आलोचना आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँ?
नै ठिक छ, आलोचना आउनुपर्छ, आलोचना आउँछ, जनताको अधिकारको कुरा हो। तर अब उहाँले सार्वजनिक रूपमा माफी पनि मागिसक्नुभयो होइन, र पार्टीले पनि सचेत गराइसक्नुभयो। कस्तो कुरा के हुन्छ भनेपछि यो बाँके क्षेत्र बाँके चाहिँ अलिक सेन्सिटिभ ठाउँ हो। कति कुरा उहाँको भिडियोलाई अलिकति तोडमोड गरे पनि जुन सारांशमा नगरेर एउटा क्लिप दिएर पनि गरियो, तर उहाँले स्वीकार्नुभयो, मैले मेरो बोलीबाट कसैलाई दुःख क्षति गरेछ, दुःख परेछ भने मैले माफी मागिसक्नुभयो।
तै पनि स्वीकार्नुभयो।
अब यो कुरालाई धेरै तानेर धेरै तन्काएर गर्नुहुन्न, तर कस्तो भने हामी सबैले सबैमाथि सम्मान गर्नुपर्छ, सबै जात जाति धर्ममाथि सम्मान गर्नुपर्छ। त्यही हो, हामी सबै मिलेर बस्नुपर्छ, किनकि अहिले हामी देश बनाउने अभियानमा छौँ, त्यसमा हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ।
जस्तै तपाईँलाई म एउटा प्रश्न सोध्छु, अन्तिम प्रश्न तपाईँलाई छ। जस्तै झापा क्षेत्र नम्बर 5बाट एकदम अहिलेको इपिसेन्टर 77 जिल्ला मध्येमा सबैभन्दा बढी कसैलाई चासो छ भने, जनतालाई देश विदेशको चासो छ भने झापा 5 को छ।
हजुर छ,
त्यहाँ बालेन शाह जस्ता व्यक्ति, त्यसपछि केपी शर्मा ओली जस्तो व्यक्ति उठ्नुभएको छ।
हजुर, अहो
अब तपाईँले सोध्यो भने त तपाईँले सिधै बालेन शाह भन्न चाहनुहुन्छ होइन, त कसले बाजी मार्ला त्यहाँबाट?
अहो नै। अब यसमा हेर्नुहोस्, अब यो तपाईँले म एउटा राजसभाको नेता भन्नु या उम्मेदवार अलग्गै मलाई कोही जनतालाई सोध्नु भए पनि त्यहाँ त एकदम म एकदम हजुरलाई 101% बालेन शाह, हाम्रो बालेन, हाम्रो जुन प्रधानमन्त्रीको उम्मेदवार उहाँले जित्नुहुन्छ। किनकि तपाईँले उहाँको प्रतिस्पर्धी प्रतिद्वन्द्वी जो हुनुहुन्छ उहाँको जुन व्यवहार, जुन त्याग, जुन 76जनाले जुन बलिदान दिएछन्, उहाँलाई उहाँको श्राप पनि लाग्छ।
बलिदान केपी शर्मा ओलीलाई माथि,
उहाँलाई उहाँको श्राप लाग्छ। उहाँको आमा बुवा दाजुबहिनी जो उहाँ छोराछोरीहरूको युवाहरूको हत्या भएछ, उहाँको परिवारको उहाँलाई श्राप लाग्छ।
फेरि त्यहाँ त फेरि बालेन शाहलाई दिएको छ नि त। बालेन शाहले गर्दा नै यो भएको हो, रवि लामिछानेले गर्दा यति भएको हो, 17-15 हजार कैदीहरू भागेको कारणले गर्दाखेरि नै उहाँले गरेको हो भन्ने भन्नुभएको छ भने फेरि बालेन शाहलाई त्यहाँबाट त पाप पछाएर चाहिँ पछार्छु भन्नुभएको छ त फेरि
अब भन्नेले जे पनि भन्छ होइन, अब त्यो त फागुन 22 गतेतिर थाहा हुन्छ होइन, हेर्दै जाउँ। हामी ढुक्क छौँ। नेपाली जनताहरू धेरै सचेत भइसक्नु, त्यसमाथि पनि हाम्रो के भन्छ बालेन शाहको जुन क्षेत्र छ त्यहाँ उहाँले जितिसक्नुभयो होइन।
बालेन शाह।
अब खालि रिजल्ट मात्रै आउनु, फागुन 22 गते आउनु
तर ओलीले हिजो मात्रै ओलीले के भन्नुभयो भने, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने, मैले हारेँ भने पनि जितेँ, हारेँ भने पनि त्यहाँबाट मलाई चाहिँ चुनाव स्वीकार्य छैन भन्नुभयो त। पहिले स्वीकारेको हो, हार स्वीकार गरेको अवस्था हो, के भन्न मिल्छ?
उहाँको बोलीमा त मलाई के टिका टिप्पणी गर्नु छैन, किनकि उहाँले के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ त्यो चाहिँ एउटा नेपाली जनतालाई एउटा कसो भने कमेडी सो हेरेको जस्तो लाग्छ। ठिक छ, उहाँले उहाँ त्यही जे बोल्नुहुन्छ अब उहाँ थियो त्यो त अब रिजल्टले देखाउँछ, नेपाली जनता सबै बुझिसक्नुभयो।
भनेपछि तपाईँले भन्नुभयो कमेडी मास्टर हुनुहुन्छ उहाँ।
रमाइलो लिउँ न, केही छैन, एकछिनको लागि रमाइलो हो।
हस् सर।